है त यो चाहिँ हाम्रो धान। बाबा पनि गोठबाट झरेछ, यहाँ पराल हालेको पनि सिद्धि भनौँ। हेलो नमस्ते गुड मर्निङ है सबैजनालाई, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। र अनि अहिले चाहिँ 6 बज्न लागेको छ है त। आज चाहिँ फेरि धान मार्नको लागि बिहान नै उठ्नुपर्ने हुन्छ। अब ल है त यस्तो दामी देख्छ नि बिहान चाहिँ फेरि शान्त है, चराहरूको चिरमिरी चिरमिरी, चराहरूको चिरमिरी चिरमिरी सुन्दै है बिहान चाहिँ एकदम फ्रेस के। 5:30 बजे उठेको, यताउता गर्दा अहिले 6 बज्न लाग्यो। अनि अब तल घर फेरि अब खानासाना खाएर अब धान मार्न गइहाल्नुपर्छ है। लगाएपछि बिस्कुट यो चाहिँ तलको भ्यू है। ए कसैको त बत्ती नै मारेको छैन है घरमा चाहिँ, यस्तो छ गाइस। के गर्नु गाइस है, गाउँले परिहाल्यो। ए बिहान बिहान यसरी हिँड्नुपर्छ। अब गाउँघरमा अब त्यही हो, अब सिजन अनुसार हो है, अब सिजन अनुसार यस्तै हुन्छ। अब बर्खाको बेलामा फेरि गोठ गएको गई है, भिडियो गोठको आउँछ। अनि फेरि अहिले फेरि धानको सिजन हो नि त, धान भित्राउने सिजन हो नि त घरमा होइन। त्यो भएर चाहिँ अब धमाधम धान मार्ने के के गर्ने त्यस्तै हुन्छ है। आज चाहिँ हाम्रो धान मार्ने ठाउँ चाहिँ ऊ त्यो है, उताको यो झरनाको यतापट्टि है, यतापट्टि हाम्रो मार्ने चाहिँ अस्ति नै धान काटेर चाहिँ हामीले उठाएर चाहिँ है राखिसकेको छ। अनि हेर्नु होला यताको मौसम फेरि है, हाम्रो घर यहीँ यहाँ छ। बिहान बिहानको है यस्तो हुन्छ है, चिसो चिसो मौसम छ। घाम पनि भर्खर झुल्किँदै आउँदैछ है। ट्याक्क लमजुङ हिमालबाट सुरु हुन्छ है फेरि जहिले पनि घाम चाहिँ। अहिले बिहान चाहिँ कोरी चाहिँ बब्बाल देखियो होला गाइस है, कोरीबाट चाहिँ अहिले हिमाल खतरा देखियो होला। ल है आजको भुजुङ गाउँको मौसम। ल है त साथी हो, ल आजको दिनको भ्लग के कस्तो हुनेछ अन्तिमसम्म माया सपोर्ट गरेर हेरिदिनु होला। यस्तो दामी फुल है, अह शीत, यसमा चाहिँ अहिले चाहिँ शीत रहेछ है। घर यो सेल्बाको घर, उताको हाम्रो घर। बाबाहरू खाना खाइसक्यो होला, रेडी हुँदो रहेछ। दिदी पनि उठिसक्यो है, ढुङ्गै ढुङ्गा भयो। पाण्डे यो या है त गाई छु लाग्यौँ है त, लाग्यौँ धान मार्न। यी भर्खरै खाना खाएर चाहिँ भात रुझिने नरुझे पनि अब काममा त जानु पऱ्यो है, खाएर जानु पऱ्यो। अहिले म यहाँ गाउँभन्दा हल्का तल जाँदैछु, अब 15 मिनटमा चाहिँ पुग्छु होला खेतमा है। ढुङ्गै ढुङ्गाले बिसाएको यो बाटो है, कोदोबारी यता घाम त्यता, यस्तो छ मौसम।
अब भुजुङमा चाहिँ बिहान 5 बजे उठेर खानासाना खाएर चाहिँ अब काममा जानको लागि चाहिँ ओह्रालो पारी तल्यु जाने हो कि हामी चाहिँ आज। घाम नि यस्तो आनन्द मजाको लाग्छ, भ्यू हेर भ्यू, ल झरना त्यहाँ छ। हामी चाहिँ अब भर्खर हाम्रो शुभ भ्लगमा भेट भएर अब हामी जम्मा भएर हिँडिराखेका छौँ। अब शुभ दाइ कोसँग जान्छ थाहा भएन। हामी चाहिँ उता पारी हाम्रै फुपूको धान मार्न जान लागेको है। अब जाँदैछ, भरे 2-3 बजीतिर फर्केर आउने होला। यस्तो उकालोमा एक मुरी धान बोकेर हिँड्ने हो क्या हामी यस्तो आनन्दले हिँडेर जाने हो। ल बिहानको फ्रेस हावा खाएर काम गर्छ। ल है गाइस, अब चाहिँ हामी चाहिँ साँगो आइपुग्यो, पौरास त्यहाँ छ। ल
हाम्रो खेत चाहिँ यहीँ छ, हाम्रो खेत चाहिँ यहीँ पारी छ। अब चाहिँ हामी धान मार्न सुरु गर्छौँ। वा यस्तो दामी देख्यो घाम लागेको त। घरकै धान है त यो तल यो आलाबारीमा है त। धान चाहिँ लगभग लगभग अब सिद्धिन लाग्यो धान मार्ने चाहिँ, हेर्नु होला। धान बाबा पनि गोठबाट झरेछ, ड्युटी भएको छ होइन आज त, आजकल त। ल तिङा तिरवामला निसी मुङ्यौ वा ल बिलिनी भए समय नै पुरा आराम विदेशका जस्तै हो।
我说的没有的嘛，他来了，
ल हेर यहाँ कालु पनि छ, हामी तिनजना, त्यसपछि दिदी है।
那是就干了。
हाम्रो यो धान, त्यसपछि एकछिनपछि फेरि पराल पनि हाल्नुपर्छ है पल्टाडीमा। यो चाहिँ आज तलियुको मौसम ल यस्तो छ है यो चाहिँ तलियुमा। ल अब हामी सुरु गर्छौँ है त। हामी चाहिँ बिहान 7 बजेबाटै सुरु गरेको है त, यतिसम्म थियो। अहिले चाहिँ लगभग अब धेरै होइन, अब 2 घन्टामा चाहिँ सिद्धिन्छ होला।
两个了，我说那你那这个说，
धान मार्न पनि सिद्धियो। त्यसपछि यहाँ अब हामी चाहिँ अब यहाँ पराल हाल्न बाँकी छ। अनि यहाँ कालुले चाहिँ है यो धानमा भएको मैलाहरू चाहिँ उसाहरू, यो परालको उस यो यिनीहरू चाहिँ फाल्दैछ है त। यहाँ बाबा पनि हिजो गोठबाट झरेको थियो है त। हामीको मायाको धान हो गाइस, धान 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 है त। यसपालि चाहिँ अलिक घटेछ, त्यस्तै हो भने धान यसपालि साह्रै कम भयो साथी हो। त्यहाँ पनि धान मार्दैछ है त फेरि। ल अब हामी चाहिँ यहाँ पराल हाल्नको लागि चाहिँ यो पल्टाटीको लागि चाहिँ है यो खम्बाहरू चाहिँ हामी यहाँ गाड्नेछौँ। ल बाबाले त्यहाँ खन्दैछ, यता फेरि खनिसक्यो है। यहाँ कालुले मिलाउन लगाइरहेछ।
他那个来下个的，快我的那么的被立路的路啊，我对啊的妈。
बुचुङ गाउँ बक्खु। के गर्नु साथी हो है। अब त्यहाँ हाम्रो धान मार्ने पनि सिद्धिसक्यो है। अनि अब पराल हाल्न बाँकी छ। अब फेरि खाजा बनाउनु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ फेरि अब खेतमा धारा त छैन, अब फेरि खोलामै आउनु पर्ने हुन्छ। यो पानी चाहिँ एकदम मिठो हुन्छ है फेरि है, एकदम चिसो मिठो है। हेर्नु होला यो पुरानो पुल भयो अनि नयाँ माथि छ है, पानी पनि भरिसक्यो। ल गाइस अब लाग्यौँ है त। ए त अब चाहिँ हामी पराल हाल्नको लागि चाहिँ अब रेडी हुँदैछौँ है। बल्ल बल्ल सिद्धियो यो चाहिँ यो काम। कालो माथि चढेको छ। अब बाबा र म चाहिँ पराल यहाँ फाल्नुपर्छ माथि है। 2 घन्टाको काम अब यत्रो छ पराल, यति धेरै पराल छ। अब हावा पनि मजाले आएको छ है। त ल यहाँ पराल हालेको पनि सिद्धियो भनौँ। हेर्नु होला मजाले हाले। यसपालि त थोरै भएको छ यार पराल पनि कम, धान पनि कम। यता फेरि हाम्रो खाना पकाउँदैछ है त यहाँ कालुले। ल अब बाबा र म चाहिँ यहाँ धान यहाँ बोरामा हाल्नु पर्ला है।
है त यो चाहिँ हाम्रो धान ट्याक्क यति भएको छ है यो खेतमा चाहिँ अलिकति भए नि घट्या रहेछ। ल मजाले हेर्नु होला ट्याक्क। अब यो चाहिँ कालो र मेरो भारी है त। त्यसै चल नम्रो ल पनि लिस्यो। ल अब हामी खाजा खान्छौँ है त। है त साथी हो, यत्रो खाना खाएर फेरि यत्रो काम गरेर फेरि घर आउने बेलामा पनि यत्रो धान बोकेर आएको छु है। हेर्नु होला, ल्याड भएछ है, उकालो चढ्दैछु अहिले चाहिँ। हेर्नु होला, यो त चाहन्छु नि मान्छेले पाउन सक्दैन नि फेरि। ल साथी हो है, म चाहिँ अहिले यहाँ निछो बन्ने ठाउँमा आइपुगिसक्यौँ। अनि कालु चाहिँ गइसक्यो। अनि यहाँ तल फेरि म यहाँ तल पनि मान्छे आउँदैछ है। ट्याक्क मेरो भारी त्यहाँ छ। अब एउटा उकालो चढ्नुपर्ने हुन्छ। ल्यान्ड भएको छ गाइस, ल्यान्ड भएको छ। बिहान पनि 5 बजी उठेर आउनुपर्ने है। गाह्रो छ हो गाइस, गाह्रो छ। आज पनि मौसमले साथ दियो है, जे होस् राम्रै भयो एकदम। त सबैजना घर फर्किँदै है त हेर्नु होला कति ठुल्ठुलो धानको भारी बोकेर आउँछ है बोक्रोमा ट्याक्क लगाएर। हेलो अध्यक्षज्यू, दादा ल है त। ओहो कडा कडा यसो भर्खरै घर आइपुग्यौँ है त। ल अनि यो चाहिँ हाम्रो धान, त्यसपछि आजको सामानहरू है। चापी चाहिँ यता पछाडिको भाउजूलाई छोडेर राखेको, भाउजू कता गएछ हो। अनि घाम पनि डुब्नै लागिरहेछ है। अनि म चाहिँ आउनु पाएको छैन, लुगा सुगा पनि धोइसकेँ ट्याक्क होइन, एकदम अलिकति फ्याडक फुडक हुनु पऱ्यो नि त होइन। भर्खरै खानासाना खाएर चाहिँ माथि घर जाँदैछौँ है। म चाहिँ जुन पनि बब्बाल लागेको छ। भुजुङगाउँको हिरोनी हो कि क्या हो? ल क्या के फाने फाने अब आफू हिरोनी बनाइसक्यो न।
पक्कै हिरोनी हो। भुजुङ्गाको 3 नम्बरको हिरोनी।
3 नम्बरको हिरोनी हो। हिरो खाने या ए फाने हिरो खाने या ए।
हिरो पहिलो गयो। तल हन्न केमा नानी दाम सेजा।
ल अहिले यहाँ मासीको घरमा है त।
चालिस
माथि आउने भने फस्नुमा लाग्छ है। यहाँ बासा फेरि अब सुन्यो छु
这人家马上
फने छ्यास्यो ए पस्यो पस्यो। ल आजबाट चाहिँ चस्मा लाउने भएछ ऊ, आँखा देख्दैन रे।
आज जानु गएको
तलिएको हो कि घिम्चेको कालो
गिउजेको
हेर्नु होला है साथीहरू।
भट्टा यस्तो मिठो।
यी
ल ल अब यो चाहिँ कुनै दिन भुटेर खानुपर्छ है त, टन्नै रहेछ हो यत्रो ठुलोमा है।
भर्खर केलाको
ल यो चाहिँ खिम्चेको भट्टा रे। मासीको एक वर्षको एकदम मेहनत गरेर यो चाहिँ है, एकदम मेहनत गरेर फेरि आगो भट्टा हो नि फेरि यो चाहिँ हेर्नु होला यस्तो मिठो हुन्छ।
चेरो अब
चाहियो भने भन्नु होला है। यो चाहिँ एक ऊ त्यस्तो पाँचको एक पातीको चाहिँ एक पातीको 800 है यो।
पाती एक पातीको 800 800
ल चाहियो भने ल भन्नु होला, झ्याप्प ल बेचिहाल्छु। यी कालो भट्टा स्पेसल।
तोरे हुन्छ
यी साउनी यता छ,
दोर्सीमा चित
साउनी चस्मा लगाएर। ल ल यो चाहिँ
तौन ल
चामल तोरासी।
तोरसी चामल है, चामल ल। यो चाहिँ सुगर हुनेहरूलाई एकदम दामी हुन्छ यो खाना, यसको खाना यसको भात चाहियो भने भन्नु होला है।
तौन यहाँ चाहियो भने भन्नु
अर्ग्यानिक अर्ग्यानिक है, अर्ग्यानिक। ल सबै यो मासीको साउनी।
भैया।
ल यता सौजी ल फानी वा। साथी हो आजको ब्लग पनि यति नै है।